ओ my God, म साँच्चै नै सही ठाउँमै आइरहेको छु।
यो तपाईँको जहाज हेर्नु र।
मैले सिनियर क्याप्टेन विजय लामा सरलाई देखिरहेको छु। Can I touch you, sir?
Yes, definitely. Yeah.
Oh my God, oh my God, दाइ नमस्ते।
नमस्ते, नमस्ते।
भर्खर टेकअप गरेँ मैले।
है।
म बस्न सक्छु?
क्रुज गर्नुभयो होइन?
मेरो सिनियर सर हुनुहुन्छ, जयचन्द्र सूर्य सर।
क्रुज। जय चन्द्र सूर्य, जय चन्द्र सूर्य।
वाह, यो त मलाई मेरो प्लेनमा म आफूलाई सरप्राइज भयो। मलाई थाहा थिएन बिजनेस क्लासमा तपाईँ पनि हुनुहुन्छ भन्ने। म त नर्मल्ली अब उडाइरहेको हुन्छु प्लेन। सो यही क्रममा आज पनि प्लेनलाई उडाइसके पछाडि पछाडि आउँछु, तपाईँलाई देख्छु म।
अनि आनन्द लागेन?
विश्वास नै।
म तपाईँहरूको सबभन्दा एबल बडी पर्सन भन्छु कि के परिहाल्यो भनेदेखिलाई होइन, हाम्रो विमान परिचालिकाहरूलाई मैले अघि भनिसकेँ, के परिहाल्यो भने मलाई यसो सम्झाउनुहोस् है, त्यस्तो कहिले नपरोस्, परेको खण्ड चाहिँ म राजी छु।
अब अरू बेला चाहिँ हामीले सकेसम्म प्यासेन्जरलाई इमर्जेन्सी पऱ्यो भने उहाँलाई हेल्प गर्नु भन्नुहुन्छ, आज क्याप्टेनलाई नै पर्ला जस्तो छ सर। तपाईँ अगाडि हुनुभयो।
क्याप्टन साहब, please relax now.
Okay, I feel better right now.
Okay, you feel good है, you feel good.
Yeah, yes sir, yes sir.
कति ह्यान्डसम दारी, मेरो त नभएर नबनाएको के
नर्भसनेस अब चाहिँ हट्यो, दाइ अगाडि हुनुहुन्छ। अब म के ढुक्क छु भने फेक क्याप्टेन भन्दा पनि रियल क्याप्टेन अगाडि भएपछि अब फ्लाइटले टेक अफ राम्रोसँग लिन्छ भन्नेमा म ढुक्क छु दाइ।
लिन्छ है। म भन्छु आजको हाम्रो यो हावामा हल्ला भन्छु नि, मैले देखिसकेँ हावामा हल्ला हल्ला नै गर्छ।
यस सर,
किन अनि हल्ला नै गर्छ, किन हल्ला गर्छ भने यो यहाँ आउनुभन्दा भने गाउँ गाउँमा ठुलो सल्लाह थियो, विजय लामा जाँदैछ है अब हल्ला गर्न हल्लामा भनेर।
हामी हल्ला नै हावामा गर्छौँ। सो फर्स्टमा मलाई अब मेरो प्लेनको एक्सपिरियन्स त अलिकति नयाँ छ, नौलो छ। पहिलोचोटि प्लेन चढेको याद छ?
डेफिनेटली याद छ मलाई। म कलकत्ता गएको थिएँ, तर बच्चा बेलामा कलकत्ताबाट काठमाडौँ उडेको पनि भन्ने मैले सुनेको थिएँ, डाकोटा उड्ने टाइममा, त्यो चाहिँ मलाई याद छैन।
कहाँ?
तर म काठमाडौँबाट कलकत्ता मेरो बाउसँग, होइन बाउ भन्छु फेरि मान्छेले किन बाउ, म नेपाली हो कि, हाम्रो ठेट भाषामा बाउ आमा भनेको रहेछ नि।
यस।
सो मलाई यति प्यारो लाग्छ मेरो बाउ, स्वर्गीय बाउ होइन, उहाँको कुरा यसो सम्झँदा पनि एकदम टच त बाउ भन्ने शब्दसँग मलाई माया छ कि। अनि बाउसँग नै म कलकत्ता, आमासँग कलकत्ता गएको बेलामा त्यतिखेर चाहिँ 727 जहाजमा उडेको भन्ने जस्तो लाग्छ है। जहाजको मलाई त्यति थाहा छैन। सो म नेपाल एयरलाइन्सबाट नै उडेर गएको हुँ होइन। त्यसपछि आएपछि त्यो भयो मैले यात्रा गरेको। तर उडानको कुरा गर्नु भने त 1985को कुरा हो के अरे, 85मा फर्स्ट फ्लाइट सेस्नामा शशिकर पाठक भन्ने मेरो साथी अमेरिकामा छ।
85।
Shashi, wherever you are, keep watching man, I keep talking about you. Alright?
Sorry sir,
के
sorry, turbulence हो, नडराउनु सर, केही हुँदैन। के गरे पनि थाहा छैन म नयाँ। Oh my, oh sir, I'm sorry, I'm sorry.
Oh my God, service.
या यो म डराएको छैन सर, यो टर्बुलेन्समा कहिलेकाहीँ यस्तो भइरहेको छ।
आज यस्तो किन भइरहेछ थाहा छ? आफूभन्दा सिनियर भेट्ने बित्तिकै अतालिने बानी छ हाम्रो।
हजुर,
नमस्ते नमस्ते।
ओके सर। यो टर्बुलेन्सलाई अलिकति शान्त गराउनको लागि हामीसँग तपाईँलाई सर्भ गर्नुको लागि ड्रिङ्क्सहरू पनि छ सर।
अमेजिङ।
वान क्वेसन, यो प्लेनमा रक्सी दिने चलन छ प्यासेन्जरको लागि, अगाडि पनि त्यो सर्भिस हुन्छ कि पछाडि मात्रै? मलाई जान्नु मात्रै मन लागेको।
क्याप्टन साहबले खाने विचार गरे हो क्या?
होइन होइन सर।
पाइँदैन। अहिले हामीहरूको यति कडा नियम छ नि होइन, विगतका दिनहरूमा कतिले गर्यो होला थाहा छैन, तर अहिलेको हामीहरूले जुन सिकाउँछ नि, रेस्पोन्सिबिलिटी कुरा आउँछ नि। फ्लाइङमा हामीले जहिले पनि are you safe भनेर सोध्छु क्या, अनि त्यसमा I am safe भनेपछि आई भनेको इलनेस हो, एम भनेको मेडिकेसन हो, एस भनेको स्ट्रेस हो, ए भनेको एल्कोहल हो होइन, एफ भनेको फटिग हो, ई भनेको इटिङ, I am safe.
ओ
अनि त्यो हामीले किन भन्छौँ भन्दाखेरि त्यो टिक गर्नुपर्छ, छैन खाएको छैन, भएको छैन, भएको छैन, त्यहाँबाट कुनै पनि चिज छ भने उडाउनु पाइँदैन, उड्न पाइँदैन।
ओ टर्बुलेन्सबाट सरलाई अलिकति सजिलो बनाउनको लागि हामीसँग केही ड्रिङ्क्सहरू छन् र त्यो ड्रिङ्क्स दिनुभन्दा पहिला मसँग केही क्वेसन्स पनि छन्। यदि तपाईँले एन्सर दिनु भएन भने ड्रिङ्क्स लिनुपर्ने हुन्छ।
त्यो त खतरा हो नि, मैले खोर्सानीदेखि लिएर सब कुरो देखेको छु।
यस, अब अलिकति एन्सर दिनु भएन भने
ककटेलको लागि खोर्सानी।
हामीले राखेका छौँ। सो म हाम्रो टर्बुलेन्स राउन्ड सुरु गर्न चाहन्छु।
प्लिज।
मलाई क्युरियस पनि छ, सोध्नु मन पनि छ। हामी अब थकान हुन्छ मान्छेलाई, केही कुराको थकान हुन्छ, कहिलेकाहीँ न्याप लिगौँ भन्ने पनि हुन्छ। प्लेनमा तपाईँले कहिले 2 सेकेन्ड न्याप लिनुभएको छ?
किन छैन छौँ नि। मोनिटर, सुपरभाइज, न्याप भन्छ हामी, नासा न्याप भन्छ त्यसलाई।
ओ
त्यो भनेको हामीले 15 मिनटदेखि 20 मिनटभन्दा बढी कसैले पनि रेस्ट गर्नु। जस्तै हामी लङ फ्लाइट गर्छौँ, 8 घन्टा 9 घन्टा रातभर उड्दा गाह्रो हुन्छ नि, आँखा झुम गरेर उडाउनुभन्दा एकछिन रेस्ट गर्ने बित्तिकै त्यो पावर न्याप भन्छ कि, पावर न्याप लिनु पाउँछ।
हजुर,
मलाई असाध्यै तपाईँभन्दा उमेरमा सानै छु म, निन्द्रा चाँडो अलि धेरै लाग्छ है, अनि ठिक छैन?
एकदम, यस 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 यस, धेरै धेरै नै।
म 26 वर्षमा त्यही हो है, फेरि याद गर्नु।
म 26.5 भनेपछि हाम्रो 6 महिनाको फरक छ।
ठिक छ।
गाडी चलाउँदाखेरि गीत गाइन्छ, गुनगुनाइन्छ, गाउन मन लाग्छ आफ्नो काम। अब सर त आफैमा सिङ्गर पनि हुनुहुन्छ, प्लेन चलाउँदै गर्दा पनि गीत गाउनु मन लाग्छ?
मनपर्छ नि, किन मनपर्दैन? डेफिनेटली मनपर्छ। कतिवटा टाइम हुन्छ, तर हाम्रो काम भनेको चाहिँ एउटा ककपिटमा बस्दाखेरिको काम तपाईँलाई पनि के भन्नु, अब तपाईँलाई थाहा छँदैछ, हामी सानो इन्भाइरोमेन्टमा हुन्छौँ, स्पेस सानो हुन्छ। अब तपाईँ त्यो डे रिटर्न मात्रै गर्नुहुन्छ र हामी राति उठ्छौँ, अन्धकार होइन, अन्धकारमा उठ्नुपर्छ, त्यो कम्प्युटरको आवाज, त्यो रेडियोको आवाज, कम्प्युटर चलाउने, त्यसले गर्दा हामीलाई स्ट्रेसहरू बढ्छ क्या।
यस यस।
हो, त्यतिखेर चाहिँ अब दुइटैको सधैँ एकदमै हरेक चिज चलाइरहनु चलाइरहनु भने त अब्जर्भ गर्नुपर्छ हामीले, एकदम एकदम अटेन्टिभ हुनुपर्छ। त्यतिखेर यसो फ्री टाइममा आफै गुनगुनाउनु मिल्छ।
नेपालको लागि loud prime minister or silence prime minister?
खालि ढ्वाङ धेरै बज्छ के, धेरै बज्ने चिज जहिले पनि खाली हुन्छ कि बोलेर पुऱ्याउनु सक्नु पर्यो। बोलेर पुऱ्याउने हामीले कोही पनि देखाएको छैन अहिलेसम्म। खालि गफै दिने हो, अर्कालाई आश्वासन दिने हो। बरु साइलेन्टै बस्नु न, साइलेन्ट बसेर काम गऱ्यो भने कमसेकम अलिकति गहकिलो होला कि। तर हेर्नुहोस् न बाँकी दिनहरू तर फेरि बोल्दै नबोलेर सबैलाई इग्नोर हान्नु पनि मिल्दैन फेरि त्यो चाहिँ।
Wow wow. सर त चलचित्रको क्षेत्रमा पनि यति लामो समय, अब यङ हुनुहुन्छ, धेरै नै यङ हुनुहुन्छ, तर
छैन, धेरै भएको छैन, त्यसै 43.5 वर्ष भयो, ठिकै छ नि।
43.5 पुग्न अझै मेरो
30 40 40 50वटा सिनेमा भयो, धेरै भएको छैन।
धेरै लामो समय बाँकी छ मेरो लागि।
अब 200 300 400 खेल्ने छ नि यहाँ, उनीहरूको अगाडि त म त सानो बच्चा हो नि
मैले त्यो बेलामा त्यो बेलाको नायिका जो सिनियर नायिका हुनुहुन्छ उहाँसँग पनि तपाईँले एक्ट गर्नुभएको छ, एक्टिङ गर्नुभएको छ।
भनेपछि हजुर
त्यति बेला पनि तपाईँ एज अ नायक भएर तिमी नाच्यौ न, नाच्यौ न तिमी, नाच्यौ न तिमी भन्ने त्यो बेलाको सिचुएसन थियो।
भनेपछि अब प्रियङ्कासँग पनि आएर एक्टिङ गरेँ, नयाँ जेनेरेसन छ।
अहिले अब अहिलेको नयाँ जेनेरेसनसँग पनि मुभी गर्दै हुन्छ।
यस
सर मलाई एउटा क्वेसन लागेको, त्यति बेलाको तपाईँको डायलग थियो, त्यति बेला तपाईँ नाच्यौ न तिमी, नाच्यौ न तिमी, नाच्यौ न तिमी भन्नुहुन्थ्यो। अहिलेको नायिकालाई भेट्दा नाच्यौ न तिमी, नाच्यौ न तिमी नै आउँछ कि नातिनी नातिनी आउँछ?
नातिनी पनि आउँछ। मलाई चाहिँ कस्तो लाग्न थाल्यो भने अब मैले एउटा समय आयो होइन, हरेकले आफ्नो समयलाई स्वीकार्नुपर्छ। अब म यो उमेरमा आएर होइन, अब बुढेसकालको एक्टिङ त गर्नु भएन नि फेरि, 26 वर्षले 26 होइन।
भएन हो। या तपाईँ त very, you are very young sir.
Yes yes yes. अब तपाईँहरूको रेन्जको एक्टिङ मैले गर्ने होइन नि त, तपाईँहरू त धेरै बुढो हुनुहुन्छ हामीभन्दा है।
ए हामीभन्दा अझै जुनियर
समयअनुसार भन्नुको अर्थ के भने
हो सर, हो सर, मैले विश्वास गरेँ।
समयको पाबन्दीलाई एकदम मान्नुपर्छ, समयको तागतलाई मान्नुपर्छ र समयलाई पक्रेर अगाडि बढ्ने भने कहिले पनि बुढो पनि हुँदैन, बुढी पनि हुँदैन।
Okay, one question sir, quick question. Nepali Airlines, Nepali cinema,
कलाकारिता
यो आज खेर जान्छ कि क्या हो?
तपाईँको खेरै छैन, कलाकारिता
सर हामी के गर्छौँ भने कोही कसैसँग सम्बन्धित छ भने हेल्प मागिरहेको हुन्छौँ, अथवा मलाई कसैसँग कनेक्सन छ भने कनेक्सन। अहिले हामी बिजनेस क्लासमा बसेर कुरा गरिरहेछौँ, मलाई बिजनेस क्लासमा राखिदिनु न विजय सर भनेर फोन आउँदैन,
जति पनि आउँथ्यो आउँछ नि।
के गर्नुहुन्छ त्यो बेलामा चाहिँ?
हामीलाई दिएको अधिकारभित्र रहेर गर्नुसम्म गर्ने हो, तर त्योभन्दा बाँकी हामी गर्दैनौँ। नियमलाई उल्लङ्घन गरेर हामी गर्दैनौँ। जस्तै कमेडी च्याम्पियनको भाइ बिरामी भएर दिल्ली जाने भने के नाम के अरे मेक्सम समथिङ, मेक्सम उड्ने बेलामा साह्रै बिसन्चो भएको थियो है।
ए म चिन्छु चिन्छु, मेक्सम समथिङ। हो, एकदम एकदम बिरामी।
मलाई हाम्रो भण्डारी भाइले फोन गरेपछि लाउनु न हो, मान्यता भन्ने त्यो एउटा भन्छ नि ह्युम्यानिटी भन्ने कुरा लगाएपछि मैले म्याक्सिममलाई पनि हायर गर्थेँ कि पछि
सर मलाई अर्को लागेको, अब तपाईँ त क्याप्टेन साहब हुनुहुन्थ्यो, कोही हुनुहुन्छ जो फ्लाइट गर्ने मेम्बर जसले चाहिँ यस्तो कुरा सोधिदिनु भयो कि तपाईँलाई एन्सर दिनै सक्नुहुन्न?
छ
कसरी सोधेको छ?
सधैँ छ
सर म चलाउँछु भनेर अगाडि आएको त छैन कोही?
त्यो चाहिँ दिन्न, किनभने म जुन स्थानमा प्रवेश गरेको छु त्यो स्थानको लागि म एकदम पूर्ण तयार रूपमा तयार भएर नै गएर गर्छु। नत्र भने कुनै पनि काम गर्नुभन्दा अगाडि आफूले आफूलाई चिन्न सक्नु पऱ्यो नि। म सक्षम छु छैन भन्ने कुरा त आफूलाई मात्रै छ।
सर आफूले चलाउँदा त अब ढुक्क भइन्छ, अब कसरी चलाउने भनेर थाहा हुन्छ। अरूले चलाएको बेलामा अथवा अरूले चलाइरहेको प्लेनमा चढ्दाको अनुभव फरक हुन्छ, डर लाग्छ।
यो तपाईँले कस्तो कुरा गर्ने, विगतका दिनका हाम्रो नेताजीहरूको जस्तो प्रश्न आयो होइन?
उसले चलायो भने कस्तो हुन्छ?
उसले चलाएको देशमा त राम्रो, नयाँले सक्दैन भने गलत। सकिन्छ। तपाईँ जहाँ जे हुनुहुन्छ त्यही भएर बसिदिनुहोस् न। आज तपाईँ क्याप्टन साहब, म यहाँ बिजनेस क्लासमा बसेको छु, म त बिजनेस क्लासको प्यासेन्जर पो हुँ त। जहाजको टाउको दुखाइ तपाईँको हो नि। अस्ति हालसालैको कुरो हो, यतिमा उडिरहेको थिएँ, पोखराबाट आउने बेलामा भ्रङ्ग हल्लाइदियो। हल्लाएपछि सबै यात्रीले फर्केर मलाई गरेर हेर्नुभयो के भयो मैले,
ठिक छ।
उहाँहरूले त मैले यस्तो गरेँ। अनि म ढुक्कैसँग बसेको थिएँ, अनि साइडमा कुरा गरेको छु नि, क्याप्टन विजय लामा त ढुक्क छ, हामी किन चाहिँ डराइरहेको भन्नु के है, सुन्नु होइन। So you make that impression.
Sir always fitness राज के छ सर? म जहिले तपाईँलाई भेटिरहेको हुन्छु अर्को खालको एनर्जी आउँछ मलाई चाहिँ। उमेरमा तपाईँ 26 वर्ष भन्नुभयो, 26 वर्ष हुनुहुन्छ, अलवेज फिटनेस।
ठिक हो। अर्को वर्ष 36 पुग्छु म,
एक वर्षमा 10 वर्ष बढ्छ सर।
अर्को वर्ष 46 पुग्छु, त्यस्तै हो मेरो।
ए यो खालको बढाइ छ त्यो अरूभन्दा।
यस्तो बढेछ।
अब क्याप्टेन साहबको बढाइ चाहिँ
32 महिनापछि चाहिँ 56 पुग्छु।
सो फिटनेसको राज के सर?
समयमा खाने, समयमा सुत्ने। एउटा भनाइ छ नि, सूर्योदयसँग उदाउनु, सूर्यास्तसँग अस्ताउनु।
मसँग केही क्वेसनहरू छन् सरसँग, म ऱ्यापिड फायर खेल्न चाहन्छु।
अझै बाँकी छ है।
ककपिटबाट प्यासेन्जरलाई सेक्युरिटी जज गर्नु भएको छ अहिलेसम्म?
प्यासेन्जरलाई त्यो गरिँदैन, तर इन्फर्मेसनहरू चाहिँ लिइरहेको हुन्छ।
डर केमा लाग्छ सबभन्दा बढी तपाईँलाई डर लाग्ने? टर्बुलेन्सको बेला कि सर टिकट मिलाइदिनु न भन्दाखेरि कुन चिजमा चाहिँ बढी डर लाग्छ?
टर्बुलेन्ससँग डर लाग्दैन, तर यो बिचमा आएर चाहिँ टिकट मिलाइदियो, मलाई यो गरिदियो भनेपछि चाहिँ त्यो चाहिँ डर भन्दा पनि असजिलो लाग्छ।
त्यो चाहिँ पाइलट नभएको भए डेफिनेटली के चाहिँ बन्नुहुन्न थियो?
ओहो, यो चाहिँ साह्रै डरलाग्दो क्वेसन हो।
किनकि तपाईँ धेरै चिज बनिसक्नु भएको छ।
मलाई सबै कुरा बन्नु मन लागेको हुनाले आज म विजय लामा बनेको होइन, के चाहिँ बन्नु मन थिएन होला।
के बन्नुहुन्थ्यो होला सर?
मैले जिन्दगीमा पहिलो प्रश्न हो। वाउ, मलाई राइटर पनि बन्नु मन लाग्ने हो, अभिनय पनि गर्नु मनपर्ने हो, खेलकुदमा पनि म राष्ट्रिय स्तरको खेलाडी हुँ होइन, प्रोफेसनली मैले धेरै चिज गरेँ, बन्न मन लाग्ने। मलाई सेफ पनि बन्नु मन लागेको हो, सबै छैन, त्यस्तो छैन। मलाई त्यो एउटा कुरा कस्तो लाग्छ भने क्याप्टन साहब, एउटा लाइफ हो, म सबै कुरो बन्ने हो।
हजुर।
एक दिन त मान्छे मर्ने नै हो। त्यो कमजोर अवस्थामा पुगेको बेलामा वृद्ध भएर यसो फर्केर हेर्दा मलाई के पनि रिग्रेट नहोस् क्या, मैले त गरेछु भन्ने।
हामीले अझै पनि त्यो क्वेसनको एन्सर दिनुपर्ने हुन्छ सरले, अथवा के बन्नुहुन्न थियो ठ्याक्कै एन्सर दिनु भएन भने हामी तपाईँलाई टर्बुलेन्सबाट थोरै राहततिर लैजान सक्छौँ कि।
होइन, म चाहिँ नबन्नु पर्ने त म हारे त भन्नु पाइनँ है। ल नारद मुनि भन्दिनँ थिएँ, एउटाको कुरा अर्कोलाई सुनाउने, अर्को कुरा अर्कोलाई सुनाउने, एक आपसमा अर्कोलाई झगडा गराउने, त्यो नारद मुनि भन्ने जुन टाइटल छ नि त्यो चाहिँ भनिदिएँ।
प्रोफेसन वाइज के भन्नुहुन्थ्यो? हाम्रो क्वेसन त्यही छ
यो त साह्रै गाह्रो पो भयो त,
जुन हामीले सरले अब कन्फिडेन्टको लागि जुनसुकै ड्रिङ्क्स पनि रोज्न सक्नुहुनेछ, किनकि हामीले अझै पनि तपाईँले हामीले खोजेको क्वेसन एन्सर सरबाट आएन।
आएन है यो त। म गिभअप गरौँ त, नगर्नु जस्तो।
सर कुन कुन खोर्सानी सर?
खोर्सानी भनेको त धेरै मिठो चिज हो, खानुहुन्न।
So which one कुन चुज गर्नुहुन्छ सर? तपाईँसँग प्रशस्त ड्रिङ्क्स छन् जसले तपाईँलाई कन्फ्युजन।
म एकदम सरल मान्छे है, म जता छिर्छु म त्यही बन्छु कि होइन। त्यो तरल पदार्थ तपाईँ भट्टुमा राख्नुहोस्, भट्टुको आकार लेख्छ होइन, बोतलमा राख्नु बोतलमै हुन्छ, सानो करुवामा राख्नु करुवा नै बन्छ होइन, डेक्चीमा राख्नु डेक्ची, म पानी नै लिन्छु नि।
पानी अप्सनमा छैन।
कस्तो बिजनेस क्लासको उडान यो,
सर यो युनिक, हामी यसै हावामा छौँ किनकि हामीले हावा कुरा मात्रै गर्छौँ, त्यसकारण हामी अब हावामा हल्लामा छौँ सर।
यस्तो यस्तो पनि पाइन्छ।
सो
दर्शक पनि आज उहाँहरूले मलाई फसाउनु भयो, फसाएको म खुसी छु कि दुखी छु भनेको त तपाईँले अनुहार देखिरहनु भएको छ। नाम विजय पर्यो, हार मान्नेवाला छैन, तर हारे भनेर उहाँले मलाई 3 चोटि हात उठाइसक्नुभयो मेरो।
प्रोफेसन वाइज हामी एन्सर खोजेका थियौँ, त्यो त हामीले नभेट्ने हुनाले। सर तपाईँ कफी पनि म लिन सक्नुहुनेछ, हामीसँग सोया सस छ, सस पनि छ, त्यसै गरी लेमन जुस पनि छ, लेमन पनि छ सर।
हो ल, म त लेमन जुसै लिन्छु नि त।
सरलाई म यो लेमन दिँदै गर्दा सोध्छु, सर प्लेन चलाउँदा कहिलेकाहीँ त्यो टाउको घुमाउने रिगाउने आउला जस्तो यस्तो त छैन होला सरको?
छैन नि, त्यो हुनु पनि भएन, अलाउड छैन नि, त्यसलाई भर्टिगो भन्छ। एकदम त्यो तपाईँ हाइटमा गएर कहिले यसो यसो डर लाग्ने हुन्छ नि, त्यस्तो हुने व्यक्तिहरूलाई उडाउनु मनाइन्छ।
भनेपछि पहिले थाहा हुन्छ, यही भएर मलाई पहिला पाइलट पढाउनुहोस् भनेको।
ब्यालेन्स।
ठिक छ सर, अब म
अब आफ्नो है हावामा हल्ला होला फेरि के भन्छ, जहाज नउड्ला चेज भने ख्याप्पै पारिदिउँ है त।
ओके सर, गरेँ।
यसमा के छ,
केही छैन सर, यसमा कागती मात्रै छ, अरू केही छैन।
मुखबाट रस आइसक्यो, खाऊ कसरी खाऊ यी प्रभु, नखाऊ कसरी नखाऊ, आँखा चिम्लेर खाइदिउँ है त एकचोटि।
Okay sir, sure sir,
नाम विजय हो कि म हार्दिनँ के।
yes sir.
ल रे
Sir feelings कस्तो आयो sir?
अमिलो आयो। Thank you so much.
Thank you so much, thank you so much sir.
यो चाहिँ रमाइलो लाग्यो है।
हजुर,
अबको यो तपाईँको कार्यक्रमको होस्ट त मै भएर आउनु पर्यो के छ लाग्यो।
यो हाम्रो यो उडानमा चाहिँ सकेसम्म हामीले जुनियर क्याप्टेनलाई मात्रै स्पेस दिने गरेका छौँ। तपाईँ जुनियर क्याप्टेन हुनुभयो सर। साँच्चै फ्लाइट गर्दाखेरि याद हुन्छ हामी कहाँ छौँ, मतलब उडेर म कुन जिल्लाको माथि छु?
तपाईँको घर कहाँ?
मेरो स्याङ्जा छ।
स्याङ्जाबाट काठमाडौँ आइन्जेलसम्म कुन कुन जिल्लाबाट आउनुहुन्छ?
म त्यो नयाँ भएको भएर मैले ठ्याक्कै पत्ता लगाउन अलिकति गाह्रो भइरहेको छ। म अर्को भेटमा तपाईँलाई पक्कै भन्नेछु। सरलाई चाहिँ थाहा हुन्छ म कहाँमा कुन जिल्लामाथि उड्दैछु भनेर?
किन थाहा माथि टक टक आउँछ, हाम्रो रुटै हुन्छ नि, त्यो रुट अनुसार हामीले काम गर्नुपर्छ हाम्रो रुटलाई होइन।
आउँछ सर। ओ मतलब कति मिनटमा कहाँनिर पुगेको छु पनि?
यस हामीहरूको कसो भन्छ भने माथि एयरवेज भन्छौँ हामी, जस्तै पश्चिम जाने बेला लिमा 626 L626 हामी त्यो लिएर जान्छौँ क्या। त्यस्तै गरेर पूर्वमा अर्कै हुन्छ। विभिन्न ठाउँमा जाँदाखेरि तपाईँ जेप्सन चार्ट हेऱ्यो भने हरेक ठाउँ जाने बेलामा त्यो रुट चेन्ज हुँदै जान्छ, बाटै हुन्छ कि। विन्डी भन्ने एप्स डाउनलोड गर्नु होला, विन्डीमा आउँछ सबै।
हामीलाई थाहा हुन्छ कहाँनिर छौँ।
अनि रेडार, फ्लाइट रेडार, त्यो चाहिँ मैले इन्फर्मेसन दिएको मेरो एभिएसनमा हुने भाइ बहिनीहरूलाई होइन,
अलिकति पासमा लैजाऊ सरले।
हुन्छ नि।
सरले फ्लाइट गर्दै गर्दा यदि इमेजिन मानौ तपाईँको एक्स प्यासेन्जर भएर आउनु, अलिकति सर गाह्रो छैन नि, म पुरानो लभ लाइफमा
मुटु दुख्यो भनेर। यस,
मुटु दुखे पनि सरले मुटु दह्रो बनाउनु पनि धेरै चिजहरू गर्नुभएको छ। म त्यो विषयमा पनि आउँछु। सो एक्स भेट हुनुभयो भने तपाईँको अनाउन्समेन्ट के हुन्थ्यो होला?
केही हुँदैन, सामान्य जसरी मैले हरेक प्यासेन्जरलाई सम्बोधन गर्छु नि त्यही सम्बोधनमै पर्छ। त्यहाँ कसैलाई स्पेसल कसैलाई नन स्पेसल पनि हुँदैन।
एक्सको ठाउँमा भिभिआइपी भेट्नु भएको छ?
भिभिआइपीको त्यो प्रोटोकलै फरक हुन्छ।
औ
यदि त्यो भिभिआइपी होइन आफ्नो खर्चमा त्यो फ्लाइटहरूमा उड्नु भएको छ भने कसैले भन्यो भने पनि हामी उहाँहरूको अनाउन्स गर्ने गर्दैनौँ, त्यो हामी हाम्रो प्रोटोकलमा हुन्न। तर भिभिआइपी फ्लाइटमा चाहिँ हामीहरूले त्यही प्रोटोकल मेन्टेन गरेर मात्रै सम्बोधन गर्दा पनि होइन सम्माननीय भनेर हो हामीले त्यो प्रोटोकल मिलाएर मात्रै हुन्छ। र उहाँहरू उड्ने त्यो अफिसियल फ्लाइट त हाम्रो रुटमा पनि हरेक देश कहाँ कहाँ जान्छौँ त्यो देश हरेक देशको रुट माथिबाट नि स्पेसल गो सिग्नल पर्मिसन लिएर मात्रै उड्छ, त पाउँदैन।
यो भिभिआइपी कुरा गर्दाखेरि सरलाई फेरि एउटा choose one, mayor Balendra Shah अथवा सम्माननीय प्रधानमन्त्री Balendra Shah?
Balendra Shah as a whole मैले दुइटै देखिरहेको छु उहाँको, होइन। तर अहिले वान लिने हो भने अहिलेको टाइम त म प्रधानमन्त्री होइन, किन म पास्टसँग जान्न क्या।
चुजिङ वान सर। आफ्नो तर्फबाट भन्नुपर्ने दुई शब्द राख्नु पर्यो भयो भने नयाँ युवा, नयाँ जोसका युवा र नयाँ सरकारलाई, अहिले भइरहेको सरकारलाई भन्नु पर्यो भने के शब्द खर्च गर्नुहुन्छ होला?
यो सरकारलाई त अहिले विशेष गरेर नयाँ दल छ नि होइन, बहुमत पाएको दल रासोपा, तपाईँहरू नफुटिदिनुहोस्। देशलाई एउटा कुनै मार्गदर्शन गराउँछु भनेर आएका नेताहरू हुनुहुन्छ। र युवा भन्ने जुन जोस छ नि होइन, युवा भनेको यो थट प्रोसेस हो, यो उमेर होइन नि। पार्लियामेन्टै हेरौँ न, 80% 90% त तपाईँको अहिले अन्डर 50 छ होइन। अब छैन नि त्यो वृद्ध, हाम्रो उमेरकोहरू त एकदमै छैन भन्दा पनि हुन्छ। उमेरले लेट ब्याक बनाउँछ क्या। रिटायर भइसकेको मान्छेहरूले होइन राजनीति गर्नुहुन्न, युवाहरूले नै गर्ने हो, किनभने युवाहरूले डिसिसन लिन सक्छ के। नयाँ पिँढी भन्ने बित्तिकै नयाँ पिँढीले सबै राम्रो गर्छ भन्ने पनि छैन, तर त्यो गाइडेन्स दिने जुन पिँढी छ नि, उनीहरूले पनि बुझ्नुपर्छ कि नयाँ पिँढीको जोस, एक्सपिरियन्सको अनुभव, पुस्तककी ज्ञान, समयको के अरे आवश्यकता र देशको शान र मानको निम्ति एक भएर काम गर्छ। तपाईँलाई कुटे मैले नेपालीलाई कुट्ने हो, तपाईँले काटे तपाईँले नेपालीलाई काट्ने हो, रासोपाले अर्को पार्टीलाई गर्यो, अर्को पार्टी पनि नेपाली नै हो, अर्को पार्टीले रासोपालाई हाने नेपाली नै हो, अनि कसरी बन्छ यो देश?
यस,
तपाईँ घर परिवार छ नि, दाजुभाइ झगडा गऱ्यो भने आमाबाउले ए काट काट भन्नुहुन्छ कि मिलाउनुहुन्छ?
अभियसली।
त्यस कारण मैले पार्टीको झन्डा बोक्नु अधिकार छ सबलाई, तर अन्तत देशको झन्डा बोकेर जय चन्द्र सूर्य भन्नुहोस् न, त्यो भन्दा
त्यसैले त जय चन्द्र सूर्य। म त्यहीमै आइरहेको थिएँ। सबै कुराहरू समष्टिमा जाँदाखेरि चाहिँ हामी चाहिँ नेपाल नेपालै जस्तो हुनुपर्छ। जय चन्द्र।
योभन्दा राम्रो देशै छैन। मेरो विनम्र अनुरोध, thank you very much तपाईँहरूलाई हावाकोमा हल्लामा बनाउने कुरा आखिर हल्लै हल्लै हल्लामा नै देश बन्छ पनि, देश ढल्छ पनि।
Thank you so much sir, आउनुभयो। र हाम्रो प्यासेन्जरहरूलाई यदि जाँदा जाँदा केही भन्नुपर्ने तपाईँको सन्देश छ भने?
हामी यो देशको उडानमा छौँ अहिले। हिजोको आन्दोलनले यसलाई आकाशमा उडाइरहेछ। अब प्रपर प्लानिङ गरेर ल्यान्ड गरिदिनुहोस्, यात्रुहरूलाई गन्तव्यमा पुर्याइदिनु काम विमान चालकको भयो जस्तो यो देशलाई सही गन्तव्यमा, यो देशलाई का जनताहरूलाई सही मार्गदर्शन गराएर सही गन्तव्य पुर्याउने काम तपाईँ नेताहरूको हातमा छ। जनतालाई भड्काउने काम, जनताको मन दुखाउने, जनतालाई फेरि निराश पार्ने काम चाहिँ नगरिदिनुहोस्, हामी त्यति भन्न चाहन्छौँ, होइन?
Wow, thank you so much. So last announcement म गर्छु, त्यस पछाडि हामी सक्छौँ।
Please, definitely.
Dear passenger, may I have your attention please? आज हामी ओरिजिनल क्याप्टेन आदरणीय विजय लामा सरसहित अब भने हावाको हल्ला ल्यान्ड गर्ने बेला भएको छ। अवतरण गर्ने समय 30 सेकेन्ड मात्र बाँकी रहेको छ। अर्को फ्लाइटमा फेरि भेट्नेछौँ। Thank you so much cabin crew, captain MG. Thank you sir.
Thank you.